रवि लामिछानेको नामबाट रेमिटेन्स मार्फत 75 लाख विदेश पठाएको फेला। 13 वर्ष अघिको बैंक खाता खोलेर फसाउन खोजिएको रविका वकिलको दावी। रवि लामिछानेको पक्षमा बहस, प्रधानमन्त्री र आइजिपीको संवाद भिडियो इजलासमा पेश। स्वर्णलक्ष्मी सहकारी घोटाला सम्पत्ति शुद्धिकरणमा लिएन बिगो माग दावी। स्वर्णलक्ष्मीमा जीबी राई र उनका दुई दाईहरू पनि फरार प्रतिवादी। रासोपा बैठकको निष्कर्ष, संगठन नबनाई मत नबढ्ने भो। सहकारीका विषयमा फिजाइएको हल्ला मिथ्या मात्र भएको सहकारी मन्त्री बलराम अधिकारीको जिकिर। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको स्पष्टीकरण, कसैलाई घोषपेश गर्न राजनीतिक प्रतिवेदन ल्याएको होइन। माओवादी केन्द्रीय समितिको बैठक दोस्रो दिन 80 जनाले राखे धारणा। महाधिवेशन मिति तोक्ने बारे माओवादीमा मतभेद, नेताहरूको जीवनशैलीमा उठ्यो प्रश्न। एमाले केन्द्रीय कमिटिको बैठक, पार्टी निर्माणमा देखिएका समस्याको समाधानमा जोड। बैठक लम्बियो, आज ओलीले उठेका प्रश्नको जवाफ दिने। राज्य व्यवस्था समितिको बैठकमा भनाभन, शुक्लाफाटामा भारतीय हस्तक्षेप रोक्न माग। समितिमा 92 उजुरी, अध्ययन गर्न उपसमिति गठन गरिने। एमाले सांसद पन्तको गृहमन्त्रीलाई प्रश्न, नेपाली जमिन भारतीयले उपभोग गरिरहेको विषयमा सरकारले के गरिरहेको छ? भारतीय जमिन अतिक्रमण गरेको बारे सरकार जानकार रहेको गृहमन्त्री रमेश लेखकको भनाई। पदबाट किन नहटाउने भन्दै ऊर्जा मन्त्रालयले कुलमानलाई सोध्यो स्पष्टीकरण। संसदीय समितिमा कांग्रेस सांसद थानी आक्रोशित, रामहरि खतिवड़ालाई भने तपाई नै सभापति, तपाई मात्रै जान्ने। पूर्व उपराष्ट्रपति सक्रिय राजनीतिमा आउने हल्लाले सकारात्मक सन्देश नदिने नेकपा माओवादी केन्द्रका नेता सुदन किराँतीको भनाई। इसिडीको समस्या समाधान गर्न कार्यदलले काम गरिरहेको शिक्षा मन्त्री विद्या भट्टराईको भनाई। माग सम्बोधन गर्ने शिक्षा मन्त्रीको आश्वासनपछि नेत्र चापागाईले तोडे धरना। नेकपा एमालेका सचिव योगेश भट्टराईले भने बैठकले सरकारलाई प्रभावकारी काम गर्न दिशानिर्देश गर्छ। औषधिमा नागरिकको कम खर्च हुने स्थिति निर्माण गर्न जरुरी रहेको स्वास्थ्य मन्त्री प्रदीप पौडेलको भनाई। संघीय ढाँचा अनुसार वित्त व्यवस्थापन प्रभावकारी बनाउन आवश्यक रहेकोमा अर्थमन्त्री विष्णु प्रसाद पौडेलको जोड। 120 मुसहर मजदुरलाई भारतमा बन्धक बनाएर 8 महिना श्रम शोषण। भवनहरूको नक्सा स्वीकृत गर्न विद्युतीय प्रणाली मात्र कार्यान्वयनमा ल्याउन काठमाडौँ महानगरकी उपप्रमुख सुनिता डंगोलको निर्देशन। माओवादी केन्द्रीय समितिको बैठकमा अध्यक्ष समेत महिनाको 3 पटक श्रम र उत्पादनमा जोडिनुपर्ने प्रस्ताव। नेपालको उत्पादन विश्व बजारमा पुर्याउनु पर्नेमा उद्योग मन्त्री दामोदर भण्डारीको जोड। 7 सिडिओ सहित 12 कर्मचारीको सरुवा, गृह प्रवक्ता तिवारी काठमाडौँका सिडिओ। महानगरमा भाँड भैलो मचाएर बालेन विदामा प्रशासकीयलाई प्रवेश निषेध, निमित्तले जागिर नै छाडे। 2 माघमा सत्कार दिवस मनाइँदै देशभरिका होटल व्यवसायी सहभागी हुने। सोमबार 2640 अङ्कमा पुग्यो शेयर बजार, सबै सेक्टर बढे। अन्तर्राष्ट्रिय खबरमा भारतीय तटरक्षक गार्डको हेलिकप्टर गुजरातमा दुर्घटना हुँदा 3 जनाको मृत्यु। महाअभियोग लगाइएको पुनको गिरफ्तारी रोक्न सुरक्षा सेवा प्रमुखको प्रतिबद्धता। असद सत्ताच्युत भएपछि 40,000 सिरियाली टर्कीबाट स्वदेश फर्किए। हिम आँधीको चपेटामा अमेरिकाका 7 राज्यमा संकटकाल। टर्कीद्वारा सिरियाको पुनर्निर्माणका लागि अन्तर्राष्ट्रिय सहयोगको आग्रह। र खेल खबरमा Jay trophy men's elite cup 2081मा police र आर्मी बीचको खेल पनि ड्र। भेटेरिनरी एसोसिएसनले हाफ म्याराथन सहित विभिन्न विधाका दौड प्रतियोगिता गर्ने र right to protein run half marathon माघ 12मा हुने। र आजको हेल्थ टिप्समा रहनेछ के हो चीनमा देखिएको HMPV virus, कति खतरनाक छ, यस विषयमा विशेष जानकारी।
आफ्नो छोराछोरीको चिन्ता त सबैलाई हुन्छ, तर कतिपय अवस्थामा त्यसको लागि आवश्यक कदम चाल्न सकिँदैन। त्यसैको लागि तपाईँको साथमा छ WM academy.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 पुस 23 गते मंगलबार, नेपाल सम्बत 1145 सन् 2025 जनवरी 7 तारिक, पौष शुक्ल पक्षको अष्टमी तिथि। सदाझैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। रवि लामिछानेको नामबाट रेमिट्यान्स मार्फत 75 लाख विदेश पठाएको फेला।
स्वर्णलक्ष्मी बहुद्देश्य सहकारी संस्था लिमिटेड समेतबाट अपचलन गरेको रकम रवि लामिछानेको नामबाट विदेश पठाएको भेटिएको छ। काठमाडौँ जिल्ला अदालतमा दायर गरेको अभियोग पत्रमा उल्लेख भए अनुसार 75,10,200 रुपियाँ रेमिट मार्फत विदेश पठाएको फेला परेको हो। 2021 र 2022मा सो रकम गएको प्रहरीको अनुसन्धान निष्कर्ष छ। बयानमा रासोपा सभापति रवि लामिछानेले एलएओ एसिया पेसिफिक सेटेलाइट कम्पनीलाई भुक्तानी बापत सो रकम पठाएको जिकिर गरेका छन्। गोर्खा मिडिया नेटवर्कले एलएओ एसिया पेसिफिक सेटेलाइट कम्पनीसँग सम्झौता गरेको उनले बताएका छन्। 2077 चैत्र 20मा गोर्खा मिडिया नेटवर्कको बैठकले जगेडामा रहेको सेयरमध्ये 1,80,000 थान रवि लामिछानेलाई खरिद गर्न अनुमति दिने निर्णय गरेको थियो। सो निर्णयअनुसार लामिछानेलाई जीबी राईले सहकारीको रकम ट्रान्सफर गरिदिएको प्रहरीको अनुसन्धान निष्कर्ष छ। सहकारी संस्थाको बचत अपचलन प्रकरणमा मुछिएका रवि लामिछानेका तर्फका वकिलहरूले सोमबार जिल्ला अदालत कास्कीमा थुन्सेक बहस गरेका छन्। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले रविमाथि सूर्यदर्शन सहकारी ठगी मात्रै नभएर संगठित अपराध र सम्पत्ति शुद्धिकरणमा समेत मुद्दा चलाउने गरी अदालतमा अभियोग पत्र दायर गरिएको छ। सोही अदालती प्रक्रियामा सोमबार लामिछानेका तर्फबाट 3 जना कानून व्यवसायीले बहस गरेका हुन्। सो क्रममा उनीहरूले लामिछानेलाई अनाधिकृत रूपमा राज्यले फसाउन खोजेको आरोप लगाएका छन्। लामिछानेलाई दशक अघिदेखिको बैंक खाता खोतलेर सम्पत्ति शुद्धिकरण मुद्दामा मुछ्ने काम गरिएको उनका कानून व्यवसायीहरूले बताएका छन्। उनीहरूले भने रवि लामिछानेलाई जसरी गोर्खा मिडियाको प्रबन्धक भएको हिसाबले प्रतिवादी बनाइनुको साथै सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइएको छ। उनी गोर्खा मिडिया आउनु अघिदेखिकै बैंक खाताको विवरण सरकारी वकिलको कार्यालयले अभियोग पत्रमा उल्लेख गरेको छ। न्यायाधीश नीतिश राईको इजलासमा भएको बहसमा लामिछानेका तर्फबाट सोमबार पूर्व महान्यायाधिवक्ता तथा वरिष्ठ अधिवक्ता रमण श्रेष्ठ सहित वरिष्ठ अधिवक्ता द्वय सुशील पन्त र सुरेन्द्र थापाले बहस गरे। अदालती बहसमा सहभागी एक अधिवक्ताका अनुसार लामिछाने पक्षका कानून व्यवसायीहरूले सम्पत्ति शुद्धिकरणमा लामिछानेलाई किन जोडियो भन्ने विषय प्राथमिकताका साथ उठान गरेका थिए। सम्पत्ति शुद्धिकरण हुनै सक्दैन, रवि र निकिताको खातामा अस्वाभाविक रकम आएकै छैन। रवि गोर्खा मिडियामा आउनुभन्दा अगाडिदेखिकै बैंक खाता हेरिएको छ। रविको खातामा 7 लाख रुपियाँ भन्दा छैन, उनको खातामा आएको देखिएको छैन, लामिछानेका कानून व्यवसायीले भने। लामिछानेलाई करिब 28 करोड रुपियाँ समेत स्रोत नखुलेको भन्दै जिल्ला सरकारी वकिलको कार्यालयले सम्पत्ति शुद्धिकरणमा समेत अभियोग पत्र दायर गरेको थियो। अदालतमा भएको बहसबारे ती अधिवक्ता भन्छन्, 28 करोड भन्ने विषय झुट हो, सरकारी पक्ष झुट बोलेको छ। सन् 2011 देखिको बैंक खाता हेरिएको छ। 54-55 सालमा खरिद गरेको निजी सम्पत्तिलाई पनि जफत गरी पाऊँ भनेको छ। कुनै पनि हालतमा सम्पत्ति शुद्धिकरणको मुद्दा आकर्षित हुने देखिँदैन। सहकारी ठगी र संगठित अपराध मुद्दामा समेत कानून व्यवसायीले बहस गरे। सो क्रममा उनीहरूले लामिछानेले सहकारीबाट रकम लगेको नदेखिएको बताएका छन्। 1 करोडको माग फारम जुन भनिएको थियो गलत भन्ने आइसक्यो, हस्ताक्षर पनि नक्कली भन्ने आइसकेको छ। उनले भने उहाँ ऋणी हुनलाई संस्थाले गरेको कबुलियतनामा हुनुपर्थ्यो, त्यो छैन। ऋण तिर्नको लागि भनेर संस्थाले ताकेता गरेको सूचना कहीँ कतै छैन। लामिछाने पक्षबाट बहस गर्ने कानून व्यवसायीले लामिछानेलाई अदालतले चाहेको बेलामा आउने भनेर हिरासत मुक्त गर्नुपर्ने माग गरेका छन्। अर्का अधिवक्ता यज्ञमणि नेउपानेले पनि पूरक अभियोग, थप अभियोग र मूल अभियोग बीचको सन्दर्भ र त्यसरी ल्याउन पाइने नपाइने विषयमा इजलासमा प्रश्न उठेको जानकारी दिए। यसको अलावा हदम्यादको बारेमा कानून व्यवसायीले प्रश्न उठाएका थिए। रवि विरुद्ध 27,89,44,705 रुपियाँको स्रोत नखुलेको भन्दै सम्पत्ति शुद्धिकरण मुद्दामा बिगो माग गरिएको छ। सम्पत्ति शुद्धिकरणमै लामिछानेको सम्पत्ति वा साधन पनि जफत गर्न माग गरिएको छ। सम्पत्ति जफत प्रयोजनकै लागि सरकारी वकिलले उनकी श्रीमती निकिता पौडेललाई पनि प्रतिवादी बनाएको छ। अभियोग पत्रमा रवि लामिछानेमाथि संगठित अपराधमा कसुर गरेको भनी पुष्टि भएको उल्लेख छ। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले जिल्ला अदालतमा आइतबार गरेको अभियोजनमा लामिछानेले कृत्रिम व्यक्ति खडा गरेर काल्पनिक ठेगाना उल्लेख गराई 1 करोड रुपियाँ अपचलन गरेको उल्लेख छ। सहकारी ऐन 2074, संगठित अपराध निवारण ऐन 2070 र सम्पत्ति शुद्धिकरण ऐन 2064 अनुसारको सजाय माग गर्दै मुद्दा दायर गरिएको हो। यो कसुरमा सजाय कम वा छुटको माग दावीको आधार नरहेको भन्दै सजाय माग गरिएको हो। सहकारी ऐन 2074 को दफा 124 को उपदफा घ अनुसार लामिछानेलाई 8 देखि 10 वर्षसम्म कैद सजाय माग गरिएको छ। 1 अर्ब रुपियाँ भन्दा बढी जतिसुकै रुपियाँ बिगो भए पनि 8 वर्षदेखि 10 वर्षसम्म कैद यो उपदफामा भनिएको छ। रवि विरुद्ध अर्को कसुर संगठित अपराधको छ। अभियोग पत्रमा यो ऐनको दफा 9 को क र ग बमोजिम सजाय माग गरिएको छ। यो दफा अनुसार ऐनको दफा 3 को उपदफा 3 क र ख तथा उपदफा 4 बमोजिमको कसुर हुने उल्लेख गरिएको छ। संगठित अपराध गर्नेलाई 5 वर्षसम्म कैददेखि 5 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्ने व्यवस्था छ। त्यसैगरी लामिछानेमाथि सम्पत्ति शुद्धिकरणको पनि कसुर आकर्षित भएको जिकिर सरकारी वकिलले गरेको छ। सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 3 अनुसारको कसुर भएको भन्दै सजाय माग गरेको छ। त्यसअनुसार बिगोको दोब्बर जरिवाना।
र कसुरको गम्भीरता अनुसार 2 देखि 10 वर्षसम्म कैद सजायको माग गरिएको हो। सम्भवतः बुधबारसम्म अदालतबाट आदेश आउनेछ। सूर्यदर्शन बचत तथा सहकारी संस्थाको रकम ठगी सम्बन्धी मुद्दामा प्रतिवादी तर्फका कानून व्यवसायीले इजलासमा बहस थालेका छन्। रासोपा सभापति रवि लामिछाने पक्षका वकिलले सोमबार कास्की जिल्ला अदालतमा बहस गरेका हुन्। वरिष्ठ अधिवक्ताहरू रमण श्रेष्ठ, सुशील पन्त र सुरेन्द्र थापाको बहस सोमबार सकिएको छ। उनीहरूले प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र प्रहरी प्रमुख आइजिपी बसन्त कुँवरले संसदीय समितिमा दिएको अभिव्यक्तिको भिडियो पेश गरेका छन्। नियतवश मुद्दा दायर गरी लामिछानेलाई फसाइएको भन्दै उनीहरूले प्रमाणस्वरूप भिडियो इजलासमै देखाउन लागेका थिए, तर न्यायाधीश नीतिश राईले भिडियो देखाउन बन्देज लगाएका थिए। उहाँहरूले आफ्नै ल्यापटपबाट भिडियो देखाउन लाग्नु भएको थियो। देखाउनु पर्दैन भनेर न्यायाधीशले रोक्नुभयो। इजलासबाट फर्केपछि एक कानून व्यवसायीले भने। वरिष्ठ अधिवक्ता श्रेष्ठले संसदले जबरजस्ती सरकारी वकिललाई दबाब दिएर मुद्दा दर्ता गरिएको जिकिर गरे। संसदले अधिकार नै नभएको क्षेत्रमा पसेर सरकारी वकिललाई पनि दबाब दिएर मुद्दा दर्ता भयो, यो दर्ता गर्ने कानूनी आधार छैन, उनले भने। श्रेष्ठले सहकारी पीडितलाई रकम फिर्ता गराउन गोर्खा मिडियाका सरसामान बेच्न सुझाए। गोर्खा मिडियामा डिप्रिसिएसन कटाएर पनि 44 करोड भन्दा बढी सम्पत्ति छ। नेपाल सरकारले बचतकर्तालाई रकम फिर्ता गर्न चाहेको भने क्यामेरा सामान बेचेर दिन सकिहालिन्छ नि, उनले भने। लामिछानेलाई एकपछि अर्को मुद्दा लगाएर जीवन नै अप्ठ्यारोमा पार्ने प्रयास गरिएको श्रेष्ठको जिकिर थियो। एकपछि अर्को मुद्दाको श्रृङ्खला मात्रै लगाइदिएर जिन्दगी नै अप्ठ्यारो पार्ने काम भएको छ। कहिले आत्महत्या दुरुत्साहन, कहिले नागरिकता, कहिले पासपोर्ट गरेर मुद्दा लगाइएको छ। उनले भने राज्य नियतवश फसाउन लागेको छ। अर्का वरिष्ठ अधिवक्ता पन्तले सरकारले बदनियत राखेर मुद्दा दर्ता गरेकाले खारेज हुनुपर्ने जिकिर गरे। नेपाल सरकारले बदनियत राखेर दर्ता गरेको मुद्दा हो, हदम्याद नभएको मुद्दा दर्ता हुनै सक्दैन। उनले भने कुन कानून अनुसार दर्ता गरे भन्ने कुरा अभियोग दाबीमा नभएकोले यो मुद्दा खारेज हुनुपर्छ। खारेज हुने मुद्दा हो, राज्यले गरेको बदनियतमा अदालतले गम्भीरतापूर्वक हेरिदिनुपर्छ। उनले अभियोग पत्रमा सरकारी वकिलले गरेको दाबी नमिलेको तर्क गरे। 2053 सालमा अंशबापत पाएको जग्गा भनेर अभियोग पत्रमा लेखिएको छ। फेरि जग्गा अवैध तरिकाले कमाएको हो, जग्गा नै जफत गर्नुपर्छ भनेर जग हँसाउन पाइन्छ, उनले प्रश्न गरे। पन्तले मुलुकी फौजदारी कार्यविधि संहितामा के घटना भयो भन्ने महत्त्वपूर्ण रहेको र कसले घटना गरायो भन्ने गौण भएको तर्क गरे। लामिछानेका पक्षबाट बहस गर्न 17 कानून व्यवसायीले वकालतनामा टिपाएका छन्। मंगलबार र बुधबारसम्म बहस हुने अनि बिहिबार जवाफी बहस हुन सक्ने अनुमान गरिएको छ। लामिछाने सहित प्रतिवादी विरुद्ध सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा कास्की जिल्ला अदालतमा चलाइएको छ। स्वर्णलक्ष्मी बहुद्देश्य सहकारी संस्था लिमिटेडको रकम अपचलनमा संलग्न आरोपीहरूमाथि सरकारी वकिलले सम्पत्ति शुद्धिकरणतर्फ बिगो मागदाबी लिएको छैन। पक्राउ परेका प्रतिवादीहरू कमल लामा र सुनिता नेवाले अस्वाभाविक सम्पत्ति आर्जन गरेको नदेखिएको जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँका जिल्ला न्यायाधिवक्ता खणिन्द्र राज कटुवालले बताएका छन्। जीवी राई, छविलाल जोशी र रवि लामिछानेको हकमा कास्की जिल्ला अदालतमा दायर अभियोग पत्रसँग दोहोरो पर्ने भए पनि बिगो मागदाबी नगरिएको कटुवालले बताए। अनुसन्धानबाट पछि खुलेको अवस्थामा पूरक अभियोग लैजाने गरी अहिले सम्पत्ति शुद्धिकरणमा मागदाबी नलिएको बताइएको छ। स्वर्णलक्ष्मी बहुद्देश्य सहकारी संस्था लिमिटेडको रकम अपचलनमा संलग्न आरोपमा गीतेन्द्र बाबु जीवी राई र उनका दुईजना दाईहरूलाई पनि प्रतिवादी कायम गरिएको छ। काठमाडौँ जिल्ला अदालतमा दायर अभियोग पत्रमा जीवी र उनका दाईहरू 47 वर्षीय देवेन्द्र बाबु राई र 50 वर्षीय अनन्त बाबु राई फरार सूचीमा छन्। सूर्यदर्शन सहकारीको संस्थापक अध्यक्ष गीतेन्द्र बाबु जीवी राई स्वर्णलक्ष्मीका अध्यक्ष हुन्। ओखलढुङ्गाको सुनकोशी गाउँपालिका वडा नम्बर 1 घर भएका दीपहरि राईका 3 भाइ छोराहरू नै सहकारीको रकम अपचलनमा संलग्न देखिएको प्रहरीको अनुसन्धान निष्कर्ष छ। 41 वर्षीय जीवी राई विरुद्ध इन्टरपोलबाट रेड नोटिस जारी भइसकेको छ। 50 वर्षीय अनन्त बाबु राई नेचर नेस्ट प्राली, गोर्खा हर्बल प्रोडक्सन प्राली, प्यागोडा होम प्राली, स्प्रिङ वुड रियल इस्टेट प्राली र गोर्खा ग्रुप अफ कम्पनी प्रालीका सञ्चालक हुन्। देवेन्द्र बाबु स्वर्णलक्ष्मीको उपाध्यक्ष हुन्। काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालयका जिल्ला न्यायाधिवक्ता खणिन्द्र राज कटुवालले दायर गरेको अभियोग पत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने सहित 39 जनालाई प्रतिवादी कायम गरिएको छ। जीवी राईको पारिवारिक सदस्य ओखलढुङ्गा घर भएका भूपेन्द्र राई पनि प्रतिवादी छन्। वीरहरि राईको छोरा Bhupendra Dev Deep agriculture and animal husbandry farm प्राली, प्यागोडा होम प्राली, स्प्रिङ वुड रियल इस्टेट प्राली र गोर्खा ग्रुप अफ कम्पनी प्रालीका सञ्चालक हुन्। प्रतिवादीहरूसँग 1,19,49,51,270 रुपियाँ बिगो माग दावी गरिएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले संगठन निर्माणलाई तीव्रता दिन नसकेको गत असोजमै स्वीकारेको थियो। गत 1 र 2 असोजमा भएको राष्ट्रिय भेलामा सभापति रवि लामिछानेले प्रस्तुत गरेको राजनैतिक प्रतिवेदनमा संगठन विस्तारमा पार्टी 2 वर्षमा अलमलमा रहेको उल्लेख थियो। पहिलो राष्ट्रिय सम्मेलनमा सभापति लामिछानेले पेश गरेको प्रतिवेदनमा संसदीय फाँटमा रफ्तार भए पनि सांगठनिक रूपमा चुकेको उल्लेख थियो। संसदीय फाँटमा जुन रफ्तारले आफूलाई स्थापित गर्यौं, पार्टीको सांगठनिक क्षेत्रमा सकेनौं। पार्टीका संरचना निर्माण र विस्तारमा अलमलमा पर्यौं। 2 वर्षको बीचमा पार्टी सबै पालिका र वडा तहसम्म पुगिसक्नुपर्ने थियो, तर पुर्याउन सकेनौं, सभापति लामिछानेको प्रतिवेदनमा भनिएको छ। अझ पार्टी सभापति लामिछानेले सहकारीको रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा अपचलन गरेको आरोपमा पक्राउ पर्ने चर्चाले असोजभरि रासोपा अल्मलियो। अझ 2 कार्तिकमा सभापति लामिछाने पक्राउ परेपछि त रासोपाको संगठनात्मक गतिविधि बिथोलियो। केही समय सभापति लामिछानेलाई रिहाईको माग गर्दै रासोपाले आफ्नो सम्पूर्ण शक्ति सडक आन्दोलनमा केन्द्रित गर्यो। सभापतिमाथि छानबिन प्रक्रिया लम्बिनुका साथै सडक प्रदर्शन अपेक्षित रूपमा सफल नभएपछि रासोपाले सम्हालिएर संगठनात्मक गतिविधिमा केन्द्रित हुन सक्ने संकेत देखाएको छ। तर यसबीचमा पनि संगठन विस्तारमा अल्मलिएको स्वीकार्दैनन् रासोपा कार्यवाहक प्रवक्ता मनिष झा। संगठन निर्माण तत्कालीन समयभन्दा धेरै अघि बढेको उनको जिकिर छ। राष्ट्रिय भेला सकिएको 100 दिनभन्दा बढी समय भइसकेको छ। यो अवधिमा संगठन निर्माण र भेलाहरू उल्लेख्य मात्रामा भएको छ। उत्कृष्ट त भन्दिन, सन्तोषजनक भइरहेको छ, झाले भनेका छन्। केन्द्रीय नेताहरूलाई ओडा तहसम्म पुर्याएर संगठन बनाउने निर्णय पार्टीले गरेको छ। शनिबार र आइतबार बसेको केन्द्रीय समिति बैठकले संगठन विस्तारलाई जोड दिएको छ। केन्द्रीय सदस्यको नेतृत्वमा पार्टीको संगठन निर्माण अभियान सञ्चालन गर्ने निर्णय गरेको छ। अभियानले सदस्यता विस्तार, पालिका तथा ओडा समिति निर्माण गरिने रासोपाले जनाएको छ। 2 माघदेखि सुरु हुने अभियानको अवधि 2 महिनाको हुनेछ। संगठन विस्तार हुन नसक्दा महाधिवेशनको कार्यतालिका प्रभावित हुने आकलनसहित रासोपाले अभियान सुरु गरेको छ। 2 महिने अभियान गरौं भनेकै महाधिवेशनका लागि सहयोग पनि हो, कार्यवाहक प्रवक्ता झाले भनेका छन्। रासोपाले 2082 वैशाखको अन्तिम साता पहिलो महाधिवेशन गर्ने निर्णय गरेको छ। महाधिवेशनको कार्यतालिकामा असोजदेखि माघसम्म ओडा तदर्थ समिति बनाउने र फागुनमा ओडा अधिवेशन गर्ने गरी बनाइएको छ। पालिका तदर्थ समिति गठनको प्रक्रिया कार्तिकदेखि सुरु गरेर फागुनमा सक्ने निर्णय गरिएको थियो। पालिका अधिवेशनका लागि चैतका लागि समय छुट्याइएको छ। जिल्ला भेला कार्तिकदेखि सुरु गरेर जिल्ला अधिवेशन चैत्रमा गरिने कार्यतालिका छ। 2082 को वैशाखमा प्रदेश र केन्द्रीय अधिवेशन गर्ने गरी महाधिवेशनको कार्यतालिका बनेको छ। रासोपाका नेताहरूका अनुसार हालसम्म 62 जिल्लाको भेला सकिएर तदर्थ समिति बनेको छ। देशभरिका सबै ओडा र पालिकामा तदर्थ समिति तत्काल गठन महाधिवेशन अघि गर्न नसकिने निर्क्योलमा रासोपा छ। कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले पार्टी बैठकमा पेश गरेको सांगठनिक प्रतिवेदनमा महाधिवेशन अगाडि कम्तीमा 4000 ओडा र 500 पालिकामा तदर्थ समिति गठन गर्ने लक्ष्य राखिएको छ। देशभरिका सबै ओडा र पालिकामा महाधिवेशन अघि तदर्थ समिति गठन गर्न नसकिने अवस्था पनि हुन सक्ने कार्यवाहक प्रवक्ता झाले स्वीकारे। गत असोजमा सभापति लामिछानेले रासोपाको संगठन 66 जिल्ला, 378 पालिका र 1452 ओडामा पुगेको जानकारी गराएका थिए। संगठन निर्माण नहुँदा इलाम र स्थानीय तहको उपनिर्वाचनमा आशा अनुसारको मत प्राप्त हुन नसकेको रासोपाभित्रको बुझाइ छ। विपक्षीले रासोपाप्रति फैलाएको भ्रम चिर्न संगठन आवश्यक हुने इलामको उपनिर्वाचनले शिक्षा दिएको तत्कालीन समयमा रासोपाका नेताहरूले बताएका थिए। मौन अवधिमा विपक्षी दलले अनर्गल प्रसारको प्रतिवाद गर्न संगठन नहुँदा कठिन भएको त्यसबेला नेताहरूले बताएका थिए। पछिल्लो उपनिर्वाचनहरूले पनि जहाँ संगठन बनाउन सकिएको थिएन त्यही क्षेत्रहरूमा हाम्रो कम मत आएको देखियो, एक रासोपा नेताले भने। त्यसैले पनि संगठन विस्तारलाई तीव्रता दिने निर्णयमा पुगेका छौं। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले बजारमा फिजाइएका भ्रमहरू चिर्न सहकारीहरूले आफूहरू ठिक अवस्थामा रहेको सन्देश दिन जरुरी रहेको बताएका छन्। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री अधिकारीले यस्तो बताएका हुन्। उनले सहकारीबारे फैलाइएका हल्लाहरू मिथ्या मात्र हो भन्ने आधारमा अघि बढ्न जरुरी रहेको बताए। सबै सहकारीहरू एउटै तब्काका हुन् भन्ने भ्रम चिर्न सहकारीहरूले जनताको समस्या समाधान हुने गरी कृषिमा आधारित र जनताको जीवनस्तर उकास्ने काम गर्नुपर्ने आवश्यकता रहेको बताए। उनले छिमेकी मुलुकहरूले कृषिमा गरेको कामको अनुसरण गरेर अघि बढ्न जरुरी रहेको बताएका छन्। उनले भने अहिले सहकारीहरू सबै एउटै प्रकृतिका हुन्, एउटै खाले हुन्, सहकारी ठिक छैनन्, सहकारी अब चाहिँदैनन् भन्ने एउटा तब्का छ। जनताको समस्या समाधान गर्नको लागि कृषिमा आधारित र जनताको जीवनस्तर उकास्ने भनेको सहकारीले हो। किनभने हामीले सहकारीमा बचत जम्मा गरेका हुन्छौँ, त्यही बचत परिचालन गरेका हुन्छौँ, त्यही बचतबाट आफ्नो आर्थिक स्थितिलाई उकास्न मद्दत गर्छ। त्यसैले सहकारी चाहिन्छ। त्यसकारण सहकारीमा फिजाइएको यो हल्ला मिथ्या हो भन्ने आधारमा जान जरुरी छ। उनले सहकारी क्षेत्रमा देखिएका समस्याहरू समाधान गर्नको लागि सरकारको मात्र मुख ताक्ने नभई सबैले आआफ्नो क्षेत्रबाट सहयोग गर्न आग्रह समेत गरेका छन्।
नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले कसैलाई घोचपेच या लक्षित गरेर आफूले राजनीतिक प्रतिवेदन नल्याएको स्पष्टीकरण दिएका छन्। पार्टीको जारी केन्द्रीय समिति बैठकमा आफूले पेश गरेको राजनीतिक प्रतिवेदनबारे स्पष्टीकरण दिँदै प्रचण्डले कसैलाई घोचपेच, काखा पाखा र लक्षित गरेर नल्याएको बताएका छन्। उनले बरु बैठक छिटो सकेर नतिजा निकाल्नका लागि फिल्डमा जानुपर्ने प्रचण्डले बताएको एक केन्द्रीय सदस्यले बताए। कुनै प्रवृत्ति विशेषलाई घोचपेच गर्ने वा कसैलाई नकारात्मक भाष्य बनाउनेतिर मेरो प्रस्ताव छैन। प्रचण्डले भने सबैका विचार, भावना र चिन्ता समेटिने ढंगले अहिले देशको वर्ग संघर्ष र आवश्यकतालाई केन्द्रमा राखेर फिल्डमा गएर संगठनलाई सुदृढ गर्ने उद्देश्यका साथ राखिएको छ। यस्तै प्रचण्डले बैठकप्रति क्रान्तिकारीहरूका साथै प्रतिक्रियावादीहरूको पनि ध्यान केन्द्रित रहेको उल्लेख गर्दै क्रान्तिकारीहरूको बैठकमा प्रतिक्रियावादीहरूले फुट भन्ने चाहेको भए पनि त्यसप्रति पार्टी सचेत रहेको बताए। यस्तै वाम शक्तिहरूले माओवादीको बैठकबाट ठूलो आशा राखेको पनि बताए। यद्यपि पार्टीभित्र गुटगत प्रवृत्ति रहेको उल्लेख गर्दै प्रचण्डले त्यसलाई चिर्दै अघि बढ्नु आजको आवश्यकता भएको बताएका छन्। नेकपा माओवादी केन्द्रको आठौं केन्द्रीय समितिको छैटौं बैठकको दोस्रो दिनको छलफल सकिएको छ। सोमबार केन्द्रीय समितिको छैटौं बैठकमा 80 जनाले बोल्दै समय सकिएको हो, जसमा 180 जनाले बोल्नका लागि नाम टिपाएका थिए। बैठक मंगलबार बिहान 11 बजेसम्मका लागि स्थगित भएको छ। सोमबारको बैठकको प्रारम्भमा अध्यक्ष प्रचण्डले संक्षिप्त धारणा राखेपछि राजनीतिक प्रस्तावमा छलफल सुरु भएको थियो। नेकपा माओवादी केन्द्रले अध्यक्ष दाहाल प्रचण्डसहित सबै नेता कार्यकर्ता श्रम र उत्पादनसँग जोडिनुपर्ने निष्कर्ष निकालेको छ। जारी केन्द्रीय कमिटिको बैठकमा सोमबार 80 जनाले बोलेको प्रवक्ता अग्निप्रसाद सापकोटाले बताए। उनले भने प्रष्ट विचार र स्पष्ट राजनैतिक दृष्टिकोणसहित अगाडि बढ्नुपर्छ। नेताहरूको जीवनशैलीबारे पारदर्शी हुनुपर्छ। उच्च नैतिक चरित्र र सबैको विश्वास जित्ने खालको हुनुपर्छ भन्नेमा नेताहरूको जोड छ। अध्यक्षसहित सबै नेता कार्यकर्ता श्रम र उत्पादनमा जोडिनुपर्छ। सबैको दण्डहीनताको अन्त्य गर्नुपर्छ। माओवादीलाई अहिले अवसर प्राप्त भएकाले एकताबद्ध भएर पार्टी निर्माणमा जानुपर्नेमा नेताहरू एकमत रहेको जिकिर गरे। उनले भने हामीले विभिन्न अभियान चलाउने तयारी गरेका छौं। महाधिवेशन अभियानमा गएर आएपछि मात्रै मिति तोक्नुपर्छ भन्ने केही नेताहरूको मत छ, तर केहीले अहिले नै तोक्नुपर्छ भनिराख्नु भएको छ। त्यसबारेमा मिश्रित कुरा उठेको छ। यसबारे अन्तिममा निर्णय हुन्छ। उनले सदन छिटो आह्वान गर्नको लागि अन्य पार्टीसँग पनि छलफल गरेर अघि बढ्नुपर्ने कुरा नेताहरूले राखेको बताएका छन्। नेकपा एमालेको प्रसार विभाग प्रमुख राजेन्द्र गौतमले एमाले केन्द्रीय कमिटी बैठकले पार्टी निर्माणमा देखिएका समस्याको समाधानका विषयमा विशेष जोड दिइरहेको बताएका छन्। सोमबार संचारकर्मीहरूसँग कुरा गर्दै प्रमुख गौतमले पार्टीभित्रका कुनै किसिमका गुटबन्दीहरू पार्टीले सहनुहुन्न र कहीँ कतै गुटगत आशयका गतिविधि भयो भने पार्टीले निगरानीमा राख्ने कुरामा समेत पार्टीले जोड दिएको बताएका हुन्। उनले भने बैठक प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा सुरु भएको छ। अध्यक्षबाट प्रस्तुत गरिएको राजनीतिक प्रतिवेदनमाथि छलफल जारी छ। मूलतः सरकारको प्रभावकारिता र पार्टी निर्माणमा देखिएका समस्याको समाधानमा जोड दिइरहनु भएको छ। पार्टीभित्रका कुनै किसिमका गुटबन्दीहरू पार्टीले सहनुहुन्न र कहीँ कतै गुटगत आशयका गतिविधि भयो भने पार्टीले निगरानीमा राख्ने कुरामा समेत जोड दिएको छ। साथै उनले आफ्नो इच्छा पूरा गर्नको निम्ति विभिन्न स्वार्थ समूहहरू बनाएर पार्टीको नेतृत्व बिगार्न नहुने पनि बताए। उनले एमाले पार्टीलाई एक ढिक्का भएर अगाडि बढाउनु पर्नेमा जोड दिएका छन्। नेकपा एमालेको केन्द्रीय कमिटिको बैठक लम्बिएको छ। पार्टी मुख्यालयमा जारी बैठक सोमबार सक्ने भनिए पनि नसकिएको प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले बताए। उनका अनुसार अध्यक्ष केपी शर्मा ओलीले पेश गरेको राजनीतिक प्रतिवेदनमाथि अहिलेसम्म 56 जनाले आआफ्नो भनाई राखेका छन्। उनले भने यो बैठकमा आज उठेका प्रश्नहरूको जवाफ अध्यक्षले दिनुहुन्छ। अहिलेको समसामयिक प्रस्तावहरू पास गरेर बैठक समापन हुन्छ। संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा समितिका सभापति रामहरि खतिवडा र समितिका सदस्य हृदयराम थानीबीच चर्काचर्की परेको छ। सोमबारको समितिको बैठकमा थानीले धेरै विधेयकहरू सुतेको भनेपछि थानी र सभापति खतिवडाबीच सवाल जवाफ हुँदै चर्काचर्की परेको हो। संवैधानिक परिषद विधेयक संसदमा सुतेको छ। अख्तियार विधेयक समितिमा आइसियुमा रहेको छ। थानीले विधेयकहरू अघि नबढेकोमा चिन्ता प्रकट गरे। थानीले यसो भनेपछि सभापति खतिवडाले उनलाई रोक्दै तपाईँको समितिले दिएको सुझाव धेरै भएको छैन भनेर जवाफ दिए। त्यसपछि सांसद थानी आक्रोशित बने। उनले भने समितिमा तपाई नै बोल्नुहोस्, ओभरटेक गर्ने म बोल्दिन। उनले आफू पनि समितिको सभापतिको कुर्सीमा बसेर आएकाले कम नआँक्न स्मरण गराए। म पनि त्यो चेयरमा बसेर आएको हो, थानीको भनाइ थियो। त्यसपछि सभापति खतिवडाले थानीलाई बोल्न समय दिए, तर उनी बोल्न चाहेनन्। त्यसपछि एमाले सांसद कृष्ण गोपाल श्रेष्ठले दुवैलाई सम्झाउने प्रयास गरे। यस्ता विषयमा अन्यथा गर्नु हुँदैन, सभापतिले पनि कुराको श्रृङ्खला टुट्ने गरी कुरा काट्दा उत्तेजना हुन्छ, नामै राम्रो हृदयमा राम भएको। श्रेष्ठले यसरी बैठकको माहौल सामान्यकरणतर्फ फर्काए। राज्य व्यवस्था तथा सुशासन समितिको बैठक समितिमा प्राप्त निवेदन तथा उजुरीहरूका सम्बन्धमा छलफल गर्न बोलाइएको थियो।
संघीय संसद प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिमा 92वटा उजुरी पुगेका छन्। त्यसमध्ये 58वटा दर्ता भएका र बाँकी 34वटा अध्ययनका क्रममा रहेको समितिले जनाएको छ। विभिन्न उजुरीमाथि छलफल गर्न सोमबार बसेको समितिको बैठकमा उजुरीबारे जानकारी दिएको हो। समितिको बैठकमा एमाले सांसद रघुजी पन्तले नियमावलीभित्र रहेर आएका उजुरीलाई लिन उचित नहोला कि भनेर प्रश्न गरे। उनले भने सुशासनसँग सम्बन्धित छ भने सम्बन्धित समितिलाई हेर्न दिँदा उपयुक्त होला। कार्यक्षेत्र कति हो, कतिसम्मको उजुरी लिएर एड्रेस गर्न सक्छौं, त्यसबारे मनन गर्नुपर्छ। कञ्चनपुरको शुक्लाफाटामा नेपालको जमिन भारतीयले उपभोग गरेको विषयमा नेकपा एमालेका सांसद रघुजी पन्तले गृहमन्त्रीको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको सोमबारको बैठकमा समितिमा परेका उजुरीमाथिको छलफलको सुरुमा नै उनले बैठकमा सहभागी गृहमन्त्री रमेश लेखकको ध्यानाकर्षण गराएका हुन्। समितिका सदस्य एमाले सांसद पन्तले भने कञ्चनपुरको शुक्लाफाटामा भारतीयले उपभोग गरिरहेको जमिन सरकारले आफ्नो जिम्मामा ल्याउन पहल भइरहेको छ कि छैन, यसमा गृहमन्त्रीको ध्यानाकर्षण होस्। हाम्रो भूमि हाम्रो स्वामित्वमा आओस्, हाम्रो भूमिको रक्षा सरकारले गरोस्। गृहमन्त्री रमेश लेखकले कञ्चनपुरको शुक्लाफाटामा नेपाली भूमि अतिक्रमण गरी भारतीयले खेती गरिरहेको बारे सरकार जानकार रहेको बताएका छन्। सोमबार संसदको राज्य व्यवस्था समितिमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै गृहमन्त्री लेखकले उक्त विषय समाधानका लागि सरकारबाट कूटनीतिक पहल भइरहेको बताएका छन्। बैठकमा नेकपा एमालेका सांसद रघुजी पन्त र कांग्रेस सांसद दिलेन्द्र बडुले शुक्लाफाटामा भारतीय नागरिकले नेपाली भूमिमा खेती गरिरहेको विषयमा सरकारको धारणा के हो भनेर जवाफ माग गरेका थिए। जवाफमा गृहमन्त्री लेखकले भने कञ्चनपुरको शुक्लाफाटा राष्ट्रिय निकुञ्जको एरियाभित्र पर्ने जमिन भारतीय नागरिकहरूले भोगचलन गरिराखेको अवस्था छ। यसका बारेमा सरकार जानकार छ। आफ्नो भूमिको रक्षा गर्न सरकार प्रतिबद्ध रहेको उनको भनाइ थियो। उक्त स्थानमा पिल्लर राख्नुपर्ने र उक्त पिल्लर दुई देशकै सहमतिमा राख्नुपर्ने भएकोले त्यसका लागि पहल भइरहेको उनले बताए। उनले भने त्यहाँ एउटा पिल्लर थप्नुपर्ने भएको छ, त्यसका लागि कूटनीतिक प्रयास भइरहेको छ। सरकार आफ्नो देशको भूमि रक्षा गर्न प्रतिबद्ध छ। समस्याको समाधान सरकारले गर्छ। यस्तै बैठकमा गृहमन्त्री लेखकले सरकारले जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडितलाई राहत दिन मापदण्ड स्वीकृत गरेको र छिट्टै राहत पाउने बताएका छन्। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई सोमबार स्पष्टीकरण सोधेको छ। मन्त्रालयले तपाईलाई पदबाट किन नहटाउने भन्दै स्पष्टीकरण सोधेको हो। कार्यसम्पादन सम्झौता पूरा नगरेको, मन्त्री परिषदका निर्णय अवज्ञा गरेको, डेडिकेटेड फिडरको विवादमा प्राविधिक छानबिन समितिलाई सहयोग नगरेको, सञ्चालक समितिको माइन्युटमा नोट अफ डिसेन्ट लेखेको लगायतका विषय उल्लेख गर्दै उनलाई स्पष्टीकरण सोधिएको मन्त्रालयका एक कर्मचारीले जानकारी दिए। प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले मन्त्रालयबाट 9 बुँदे स्पष्टीकरण सोधेको जानकारी दिए। उनले आफूलाई पदबाट हटाउने विषयमा मन्त्री परिषदले मात्रै स्पष्टीकरण सोध्न सक्ने जिकिर गरेका छन्। यसअघि पनि उनलाई स्पष्टीकरण सोधिएको थियो, जवाफ पनि दिने उनले बताएका छन्। माओवादी केन्द्रको जारी केन्द्रीय कमिटी बैठकमा नेताहरूले बोल्ने क्रम जारी छ। सोमबारको बैठकमा अध्यक्ष प्रचण्डको प्रतिवेदनमा केन्द्रित रहेर बोल्दै नेता सुदन किराँतीले पार्टी धेरै बिग्रिसकेकाले प्रतिवेदन कार्यान्वयन चुनौतीपूर्ण रहेको बताएका छन्। यो प्रतिवेदन कार्यान्वयन गरेर पार्टीलाई रूपान्तरण र पुनर्निर्माण गर्न सके हाम्रो दुःखको ओह्रालो यात्रा अन्त्य र सुखको उकालो यात्रा प्रारम्भ हुनेछ। राईले भने आम मान्छेले बुझ्न र भन्न थालेका छन् प्रचण्ड नेतृत्वको सरकारले गरेको असल काम, ओली सरकारले गरेको खराब काम। उनले कुनै पनि पार्टी र नेतृत्व राज्य सञ्चालनको आधार स्तम्भ हुने भन्दै आन्तरिक पार्टी जीवनको चर्चा गरे। उनले भने ओलीमा स्टालिन प्रवृत्ति देखिएको छ भने प्रचण्डमा लेनिन भन्दा पनि बढी जनवादी प्रवृत्तिले समग्रमा सकारात्मक परिस्थितिको घनत्व हाम्रो पक्षमा बढाएको छ। माओवादीको कुशल नेतृत्वका कारण पार्टी सदस्यहरूमा गर्वको महसुस भएको भन्दै राईले देशको नेतृत्व गर्न अनुशासित र शक्तिशाली पार्टी चाहिने र त्यस्तो पार्टी निर्माणको लागि विचार र विधिको विकास गर्नुपर्नेमा राईले जोड दिएको एक केन्द्रीय सदस्यले बताए। त्यसैले यही बैठकबाट विशेष अधिवेशनको मिति घोषणा गरौं, केन्द्रीय समितिलाई आयोजक समितिमा बदलौं, प्रचण्ड नेतृत्वको आवश्यकतालाई फेरि पुष्टि गरौं राईको माग छ। राईले उपराष्ट्रपति नन्दबहादुर पुन राजनीतिमा आउने हल्लाले समाजमा सकारात्मक सन्देश नगएको पनि बताएका छन्। पार्टीले सम्माननीयलाई अझ सम्माननीय बनाउन सक्नुपर्छ, आलोचनाभन्दा माथि राखौं, बरु पाठशाला बनाऊ। राईले नेतृत्वलाई सुझाव दिँदै भने हामीबाटै नयाँ परम्परा र संस्कृतिको आधार स्तम्भ खडा गरौं, उदाहरणीय बनाऊ, 12 हातको सरस्वतीलाई 3 हातको मन्दिरमा नराखौं। शिक्षा मन्त्री विद्या भट्टराईले पालिकाको शिक्षा योजना बिना सांसदहरू नै फाइल लिएर हिँड्ने अवस्थाको अन्त्य गर्न जरुरी रहेको बताएका छन्। शिक्षा सुधारका लागि भन्दै काठमाडौँको माइतीघर मण्डलामा उभिएर आन्दोलन गरिरहेका नेत्र चापागाईलाई सोमबार भेट्दै मन्त्री भट्टराईले यस्तो बताएकी हुन्। हरेक पालिकासँग शिक्षा योजना र शिक्षा कोर्स हुनुपर्ने भन्दै उनले प्रारम्भिक बाल विकास ECD को समस्या समाधान गर्न मन्त्रालयले कार्यदल बनाएर काम गरिरहेको बताइन्। मन्त्री भट्टराईले दरबन्दीबारे पनि पुनरावलोकन भइरहेको बताएका छन्। मन्त्री भट्टराईले आफू चालु आर्थिक वर्षको बजेट बनाइसकेपछि आएकाले आफ्नो योजना बजेटमा राख्न नसकेको बताउँदै यस वर्ष आवश्यक नरहेको कार्यक्रमलाई विपदमा लैजान सकिने भएकाले प्रस्ताव अर्थ मन्त्रालयमा लगेको जानकारी दिएका छन्। मन्त्री भट्टराईले माग पूरा गर्ने प्रतिबद्धता जनाएसँगै चापागाईले आन्दोलन स्थगित गरेका छन्। चापागाईले इसरी शिक्षकको योग्यता, अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको सुविधा, विद्यार्थीलाई दिइँदै आएको खाजा शुल्क वृद्धि लगायतका 14 बुँदे माग राखेर आन्दोलन गर्दै आइरहेका थिए। चापागाईलाई भेटेर मन्त्री भट्टराईले भनिन्, तपाईले गरेका धेरै मागहरू सम्बोधन गर्न सकिनेछन्, सरकारले पूरा गर्नेछ। मैले यो सब बोल्नका लागि मात्र बोलेको होइन, केही कुराहरू कार्यदल बनाएर सुरु भइसकेका छन्। कार्यदलले दिएको सिफारिसका आधारमा आउने बजेटमा नीति कार्यक्रमलाई लगेर जान्छु। मैले गरेका कुराहरू भए कि भएन भनेर भोलि जवाफदेहिता खोज्ने अधिकार मसँग रहन्छ। मन्त्री हुँदा कार्यान्वयन गर्छु, भएन भने संसदमा रहन्छु र सरकारलाई काम गर्नको लागि अगाडि बढाउँछु। शैक्षिक क्षेत्र सुधारको मागसहित आन्दोलन सुरु गरेका चापागाई सातै प्रदेशमा 2-2 घण्टा उभिएर काठमाडौँ आएका थिए। काठमाडौँमा उनी उभिन थालेको सोमबार 8औं दिन हो। खुट्टा सुन्निएपछि उनी बैशाखीको सहारामा उभिएर आन्दोलनलाई निरन्तरता दिएका थिए। विद्यार्थीको छात्रवृत्ति 5000 बनाउनु पर्ने, विद्यालय 100 युनिट बिजुली र पानी निशुल्क गर्नुपर्ने उनको माग थियो। यसैगरी उनले विद्यार्थी, शिक्षक र कर्मचारीसँग सम्बन्धित सार्वजनिक शिक्षा सुधारका 15 सूत्रीय माग राखेका थिए। नेकपा एमालेका सचिव योगेश भट्टराईले सरकारको नेतृत्व एमाले नै गरिरहेको हुँदा जारी केन्द्रीय कमिटिको बैठकले सरकारलाई प्रभावकारी काम गर्न थप दिशानिर्देश गर्ने बताएका छन्। सोमबार पार्टी केन्द्रीय कार्यालयमा संचारकर्मीसँग उनले यस्तो बताएका हुन्। उनले बैठकले पार्टीलाई सांगठनिक बनाउँदै वैचारिक तथा राजनीतिक ढंगले सुव्यवस्थित बनाउन कार्यदिशा निश्चित गर्ने समेत बताए। उनले संविधान कार्यान्वयनका लागि आवश्यक कानूनहरू बनाउँदै सुशासन कायम गर्ने दिशामा अगाडि बढिरहेको पनि बताए। उनले सरकारले विधेयक र कानूनहरू बनाउन तथा आर्थिक लगानीको कुरामा जोड दिन कार्यदलहरू बनाएको उल्लेख गर्दै कार्यदलको सुझावका आधारमा अघि बढ्ने बताए। पार्टीलाई अझ सुदृढ संगठित बनाउने र वैचारिक तथा राजनीतिक ढंगले सुव्यवस्थित बनाउने ढंगले नै आगामी कार्यदिशाहरू निश्चित हुन्छ। यो बैठकमा सरकारको नेतृत्व हामीले नै गरिरहेको हुनाले सरकारको काम कारवाही प्रभावकारी बनाउनु पर्छ भनेर प्रतिवेदनमै छ उनले भने। यसमा प्रतिवेदन प्रस्तुतकर्ता अध्यक्ष कमरेडले पनि अझै प्रभावकारी भएन भनेर स्वयं भन्नुभएको छ। यो बैठकले सरकारलाई समेत थप दिशानिर्देश गर्छ र विशेष गरिकन सरकारले केही कार्यदलहरू बनाएको छ। कार्यदलको रिपोर्ट अनुसार सरकार अगाडि बढ्छ। जारी एमाले केन्द्रीय कमिटी बैठकमा पार्टी अध्यक्ष केपी शर्मा ओलीले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमाथि केन्द्रीय सदस्यले धारणा राख्ने क्रम जारी छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले आम नागरिकलाई औषधिमा कम खर्च हुने स्थिति निर्माण गर्न जरुरी रहेको बताएका छन्। सोमबार कान्ति बाल अस्पतालको 63औं वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। मन्त्री पौडेलले सरकारले नागरिकलाई औषधिमा कम खर्च गर्ने स्थिति निर्माण गर्ने कोसिस गरिरहेको बताए। उनले कान्ति बाल अस्पतालका लागि अघिल्लो वर्ष झण्डै 80-81 करोडको बजेट छुट्याइएको तर EIA हुन नसकेर प्रक्रिया अघि बढ्न नसकेको भए पनि अब छिट्टै काम अघि बढ्ने बताए। उनले बाल उपचारलाई सातै प्रदेशमा विस्तार गर्ने गरी सरकारले काम गरिरहेको बताए। उनले भने आम नागरिकलाई कसरी औषधिमा कम खर्च हुने स्थिति निर्माण गर्न सकिन्छ त्यसको उपाय पनि खोज्ने कोसिस गरिरहेका छौं। अघिल्लो वर्ष झण्डै 80-81 करोडको बजेट यहाँ परेको छ। अब EIA हुन नसकेर त्यसको प्रक्रिया अघि बढ्न सकेको छैन। त्यो काम हामीले छिटो अघि बढाउनेछौं। मन्त्री पौडेलले कान्ति अस्पतालमै काम गर्ने चिकित्सकका कारण अस्पताल परिवर्तन हुन आवश्यक रहेको बताएका छन्। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले मुलुक संघीय प्रणालीमा प्रवेश गरे पनि प्रभावकारी वित्त व्यवस्थापन हुन नसकेको बताएका छन्। सोमबार सार्वजनिक वित्तीय व्यवस्थापन सुधार राष्ट्रिय रणनीति उच्चस्तरीय परामर्श गोष्ठीमा बोल्दै उनले भने संघीयता लागू भए पनि कतिपय व्यवस्थाहरू एकात्मक प्रणालीकै छन्। वित्तीय स्रोतहरू विविध नभई राजस्व संकलन, आन्तरिक ऋण, अन्तर्राष्ट्रिय सहयोग र अनुदानमै निर्भर छन्। अर्थमन्त्री पौडेलले हालका वित्तीय स्रोतहरूले मात्र मुलुकको विकास र समृद्धिको आकांक्षालाई पूरा गर्न नसकिने स्पष्ट पारे। उनले वैकल्पिक वित्तीय स्रोतहरूको व्यवस्था गर्नुपर्ने आवश्यकता औल्याउँदै भने राजस्व संकलन, ऋण र अनुदानबाट मात्रै विकास सम्भव छैन। नयाँ स्रोतहरूको पहिचान र परिचालन अपरिहार्य छ। उनले पछिल्ला नीतिहरू वितरणमुखी भएको र यसले समाजवादतर्फ उन्मुख अर्थतन्त्र निर्माणको उद्देश्यलाई कमजोर बनाएको बताए। जबसम्म उत्पादन र स्रोतको प्रवर्धन गर्न सकिँदैन तबसम्म वितरणमुखी नीतिहरू प्रभावकारी हुन सक्दैनन् उनले भने। सामाजिक सुरक्षा कार्यक्रमहरू अन्डर फन्डेड रहेको उल्लेख गर्दै पौडेलले भने संविधानले समाजवाद उन्मुख अर्थतन्त्र भनेको छ, तर उत्पादन वृद्धि र स्रोत व्यवस्थापन बिना समाजवादको लक्ष्य हासिल गर्न सकिन्न। अर्थमन्त्रीले सन् 2026मा मुलुकले विकासोन्मुख देशमा स्तरोन्नति गर्न लागेकाले सहुलियतपूर्ण ऋणमा असर पर्ने चेतावनी दिए। उनले अन्तर्राष्ट्रिय ऋण लिँदा राष्ट्रिय आवश्यकतालाई प्राथमिकता दिनुपर्नेमा जोड दिए। पौडेलले सरकारले खर्च व्यवस्थापनमा कमजोरी देखाएको स्वीकार गरे। उनले भने राजस्वले सामान्य खर्च धान्न मुस्किल परिरहेको छ। विकास आयोजना ऋण र अनुदानमा निर्भर छन्, तर तिनलाई पनि प्रभावकारी बनाउन सकेका छैनौं। उनले आयोजना छनौट र कार्यान्वयनमा स्रोत साधनको अभाव रहेको र बजेटले विकासको आवश्यकता सम्बोधन गर्न नसकेको बताएका छन्।
गोलबजार नगरपालिका वडा नम्बर 2 र 3 का 120 जना दलित मुसहर समुदायका मजदुरहरूलाई भारतको श्रीनगरमा 8 महिना बन्धक बनाएर काममा लगाएर ज्याला नदी घर फर्काइएको पाइएको छ। श्रीनगर पुर्याएर 120 जना नेपाली मुसहर समुदायका मजदुरलाई बन्धक मात्र बनाइएन, एक छाक मात्र खाना दिएर कठोर श्रममा लगाइयो। मोबाइल खोसेर घर परिवारसँग सम्पर्क विहीन बनाइयो। खाना र ज्याला माग्दा कुटपिट र यातना दिइयो। 8 महिनापछि प्रति व्यक्ति 2000 गाडी भाडा दिएर घर फर्काइयो। गत कार्तिक महिनामा घर आइपुगेका मुसहर मजदुरहरू हाडछाला मात्र लिएर खाली हात घर आइपुगे। घर फर्केका अधिकांश मजदुरहरू बिरामी परेर थला परेको अवस्थामा आइपुगेका थिए। 2 महिनाको उपचार र खानपिनपछि उनीहरू तङ्ग्रिएका छन्। अहिले उनीहरूले न्याय माग्दै वडा कार्यालय, नगरपालिका र इलाका प्रहरी कार्यालय गोलबजारमा निवेदन दिएका छन्। मुसहर मजदुरहरूले गाउँमा फर्केर सामाजिक छलफल राखेर हरिचन सदासँग ज्याला मागेका थिए। उनले 15,000 महिनाका दरले ज्याला उपलब्ध गराउने समाजमा वचनबद्धता प्रकट गरे। तर तोकिएको भाकामा ज्याला नदिएपछि पीडित मजदुरहरूले ज्यालाको मागसहित मानव बेचबिखनमा उजुरी दिए। अहिले हरिचन सदा र उनका सम्धि फरार छन्। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले भवनहरूको नक्सा स्वीकृत गर्न विद्युतीय प्रणाली मात्र कार्यान्वयनमा ल्याउन सहरी व्यवस्थापन विभागलाई निर्देशन दिएका छन्। सोमबार कार्यकक्षमा विभागका प्रमुख हरिश्चन्द्र लामिछाने सहित अधिकारीहरूसँग भवन निर्माणको गति, नक्सा स्वीकृत गर्ने प्रणाली, निर्माण सम्पन्नताको प्रमाणपत्र जारी, निर्णायकहरूबाट हुने भवन नक्सा स्वीकृतिको प्रक्रियाका बारेमा जानकारी लिँदै भवनको नक्सा स्वीकृत गर्ने प्रणालीबाट हार्ड कपी सहितको फाइल विस्थापन गर्न निर्देशन दिएकी हुन्। उनले भनिन्, डिजिटल कपी र हार्ड कपी दुवै प्रयोग हुँदा कार्यप्रणालीमा विकृत आउने साना साना बाटाहरू रहने भए। दुईमध्ये कुन आधिकारिक भन्ने विषयमा प्रश्न आउने भयो। विद्युतीय नक्सा पास प्रणालीलाई हामीले पूर्ण कार्यान्वयनमा ल्याएका छौँ भने हार्ड कपी विस्थापन गरौँ। विवरण सुरक्षाका लागि हार्ड कपी चाहिने हो भने स्वीकृत भएको फाइल प्रिन्ट गरेर सुरक्षा गरौँ। साथै उनले विद्युतीय नक्सा पास प्रणालीलाई पूर्ण कार्यान्वयनमा ल्याएको समेत बताइन्। त्यसक्रममा विभागका प्रमुख हरिश्चन्द्र लामिछाने EBPS electronic building permit सिस्टममा आधारित नक्सा स्वीकृत प्रणालीमा आधारित सेवा दिन सकिने अवस्था रहेको उल्लेख गरे। लामिछानेका अनुसार चालु आर्थिक वर्षका यस अवधिमा 478वटा भवन नक्सा स्वीकृत भएका छन्। तला थप गर्ने 15वटा नक्सा स्वीकृत भएका छन्। 1059वटाको निर्माण सम्पन्न प्रमाणपत्र जारी गरिएको छ। 102वटा भवनको नक्सा नामसारी गरिएको छ। आर्थिक वर्ष 2080-81 मा 1320वटा भवनको नक्सा स्वीकृत भएको छ। 66वटाको तला थप गर्ने नक्सा स्वीकृत भएको थियो। 3745वटाको निर्माण सम्पन्न प्रमाणपत्र जारी भएको थियो। त्यस्तै 155वटाको नक्सा नामसारी भएको थियो। 5000 वर्गफुटसम्म क्षेत्रफल भएका भवनको अस्थायी नक्सा स्वीकृत डीपीसी सम्मको नक्सा ओडाबाटै स्वीकृत हुन्छ। 10,000 वर्गफुटभन्दा माथि क्षेत्रफल भएका भवनको नक्सा स्वीकृत गर्न प्राविधिक निर्णायक मण्डलको मूल्याङ्कन बमोजिम हुने गरेको बताइएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका नेताहरूले पार्टीका नेता कार्यकर्ताहरू र श्रम र उत्पादनमा जोडिनुपर्ने प्रस्ताव गरेका छन्। सोमबारको केन्द्रीय समिति बैठकमा केन्द्रीय सदस्यहरूले अध्यक्षसहित सबै नेता कार्यकर्ताहरू श्रम र उत्पादनमा जोडिनुपर्ने प्रस्ताव राखेका हुन्। पार्टी अध्यक्ष पनि महिनामा कम्तीमा 3 पटक श्रम र उत्पादनमा जोडिनुपर्ने प्रस्ताव राखिएको पार्टी प्रवक्ता अग्निप्रसाद सापकोटाले बताए। उनले दण्डहीनताको अन्त्य गर्नुपर्ने, काठ अभियान चलाउनुपर्ने र विभाग प्रभावकारी बनाउने, सडक र सदनलाई जोड्ने नीति अनुसार प्रभावकारी बनाउने बारे नेताहरूले आवाज उठाएको बताए। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदन वैज्ञानिक, वस्तुवादी, यथार्थपरक रहेको नेताहरूले बताएको पनि जानकारी दिए। सोमबार अध्यक्षको प्रतिवेदनमाथि 80 जना कमरेडले बोल्नुभयो। अध्यक्षसहित सबै नेता कार्यकर्ता श्रम र उत्पादनमा जोडिनुपर्छ, कम्तीमा पनि महिनामा 3 पटक अध्यक्ष पनि जोडिनुपर्छ। उनले भने दण्डहीनता अन्त्य गरिनुपर्छ भन्ने छ। काठ अभियान, विभाग प्रभावकारी बनाउने, सडक र सदनलाई जोड्ने नीतिअनुसार प्रभावकारी बनाउनुपर्छ। संसद छिटोभन्दा छिटो बोलाउन दबाव सृष्टि गर्नुपर्छ। महाधिवेशन गर्ने कुरामा सबैको सहमति छ। बैठकमा नेताहरूले स्थानीय तहलाई अधिकार दिनुपर्ने कुरामा आवाज उठाउन जोड दिएको उनले बताएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले नेपालको उत्पादन विश्व बजारमा पुर्याउनु पर्ने बताएका छन्। सोमबार नेपाल निर्यात परिषदको 27औं वार्षिक साधारण सभा तथा 8औं निर्यात दिवसको समुद्घाटन समारोह सत्रमा बोल्दै मन्त्री भण्डारीले विश्व बजारमा नेपालको उत्पादनको उपस्थिति अत्यन्त दयनीय रहेको बताएका छन्। उनले भने मूलत यतिखेर आयात र निर्यात जुन खाडल छ यसले नेपालको उत्पादन, उत्पादकत्व, विश्व बजारमा नेपालको उपस्थिति अत्यन्त दयनीय छ। हामी आयातमुखी बजारबाट जति आक्रान्त भएका छौँ यसबाट आयात प्रतिस्थापन गर्नुपर्ने, निर्यात प्रवर्धन गर्नुपर्ने आजको यो व्यवसायको, यो परिषदको या निजी क्षेत्रको मात्र नभई यो सिङ्गो राज्यको आजको प्रमुख प्राथमिकता हो। साथै उनले सबैले मिलेर नेपालको उत्पादन विश्व बजारमा पुर्याउन सकिने बताए। उनले नेपालको उत्पादनलाई प्रवर्धन गर्नु आजको आवश्यकता रहेको बताएका छन्।
गृह मन्त्रालयले 7 जिल्लाका प्रमुख जिल्ला अधिकारीसहित सहसचिव र उपसचिव गरी 12 जना कर्मचारीको सोमबार सरुवा गरेको छ। हालका गृह प्रवक्ता ऋषिराम तिवारीलाई काठमाडौँको प्रमुख जिल्ला अधिकारीमा पठाइएको छ। काठमाडौँमा कार्यरत जयनारायण आचार्यलाई गृह मन्त्रालयमा ल्याइएको छ। सुनसरीको प्रमुख जिल्ला अधिकारीमा धर्मेन्द्र कुमार मिश्र, कैलालीमा गोगन बहादुर हमाल, सर्लाहीमा तुलसी बहादुर श्रेष्ठ, मोरङमा इन्द्रदेवी यादव, झापामा गोपाल कुमार अधिकारी र सल्यानमा सवित्रा पुनलाई पठाइएको गृह मन्त्रालयले जानकारी दिएको छ। महानगरपालिकाका मेयर बालेन्द्र शाह केही दिनदेखि बिना जानकारी कार्यालयमा अनुपस्थित रहेकै बेला निमित्त प्रमुख प्रशासकीय अधिकृत समेतले सोमबार राजीनामा दिएका छन्। शर्माको राजीनामासँगै महानगर नीतिगत, शिक्षा र प्रशासनिक गरी सबै किसिमको नेतृत्वविहीन भएको छ। निमित्त प्रशासकीय प्रमुखको समेत जिम्मेवारीमा रहेका शिक्षा विभागका प्रमुख गोविन्द शर्माले सोमबारदेखि लागू हुने गरी जागिरबाटै राजीनामा दिएका हुन्। शर्माले जागिर अवधि 15 महिना बाँकी रहँदै किन राजीनामा दिए? महानगरभित्रै खैलाबैला मचिएको छ। मेयरको सचिवालयका सदस्यहरूले आर्थिक विनियमावली तथा कानून विपरीतका काममा हस्ताक्षर गर्न दबाब दिन थालेपछि शर्माले अख्तियारको फन्दामा पर्ने डरले जागिरबाटै राजीनामा दिएको निकट स्रोतले जनाएको छ। निमित्तको जिम्मा पाएकै दिनदेखि उहाँ काम गर्न डराइरहनु भएको थियो। एकजना कर्मचारीले भने जीवनभर मुद्दा बोक्नुभन्दा 15 महिनाको जागिर माया मार्नुभयो। महानगरपालिकाभित्र 10औं तहका वरिष्ठतम अधिकृत शर्माले राजीनामा दिएपछि अब काठमाडौँ महानगरको प्रशासनिक काम ठप्प भएको छ। कानून बमोजिम महानगरमा प्रशासकीय अधिकृत संघीय मन्त्रालयले पठाउँछ भने निमित्त दिने अधिकार प्रमुख प्रशासकीय अधिकृतलाई छ। प्रमुख प्रशासकीय अधिकृतलाई कार्यालय प्रवेशमै रोक लगाएका कारण अर्कोले निमित्त पाउने बाटो पनि बन्द भएको छ। व्यवसायी मनोज भेटवालद्वारा पुरानो बस पार्कमा निर्माणाधीन काठमाडौँ भ्यू टावरको नक्सा पास नवीकरण गर्दा अनियमितता गरेको भन्दै मेयर बालेनले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई महानगरले कारवाही सिफारिस गरेपछि शर्माले निमित्तको जिम्मेवारी सम्हालेका थिए। यद्यपि काठमाडौँ भ्यू टावरको नक्सा पास नवीकरणमा प्रमुख प्रशासकीय अधिकृत भन्दा पनि मेयर शाह आफै फस्ने भएपछि महानगरमा भाँड भैलो मचाएको आरोप कर्मचारीको छ। प्रमुख प्रशासकीयले जरिवाना तिराएर नवीकरण गर्न सकिने राय सहितको तलबाट आएको टिप्पणी उठाएर मेयर समक्ष पुगेको थियो। मेयर शाहले सो टिप्पणीमा 5 लाख रुपियाँ जरिवाना तोकेर हस्ताक्षर गरेको कागज बाहिरिएपछि यो प्रकरणले नयाँ रूप लिएको छ। यस प्रकरणको छानबिन गर्न महानगरका मेयर शाहले कानूनी सल्लाहकार समेत रहेका पूर्व न्यायाधीश शेखर पौडेलको संयोजकत्वमा छानबिन समिति गठन गरेका थिए। तर उच्च अदालतका पूर्व न्यायाधीश पौडेलले पनि समितिको संयोजकबाट राजीनामा दिइसकेका छन्। महानगरले पुस 5 गते विज्ञप्ति जारी गर्दै गुरागाईलाई कारवाही सिफारिसको निर्णय सार्वजनिक गरेको थियो। मेयर शाहले गुरागाईलाई कार्यालय प्रवेशमा रोक लगाउँदै सुविधामा उनले पाएको गाडी पनि खोसेका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले खटाएका प्रथम श्रेणीका अधिकृत गुरागाईलाई अपमानजनक रूपमा कार्यालय प्रवेशमा समेत रोक लगाइएकोमा कर्मचारी वृत्तमा असन्तुष्टि छ। यस्तो अवस्थाकै बीचमै महानगर प्रमुख बालेन्द्र शाह परिवारसहित थाइल्याण्ड पुगेको चर्चा महानगरका कर्मचारी बीच छ। उनी कहाँ गएका हुन् भनी महानगरका प्रवक्ता नवीन मानन्दरलाई सोद्धा उनले भने खै थाहा भएन। मेयर कार्यालय नआएको केही दिनपछि सोमबार मात्रै उपमेयर सुनिता डंगोललाई कार्यवाहक प्रमुखको जिम्मेवारी तोकिएको चिठी प्रशासन विभागमा पुगेको महानगर स्रोतले जनाएको छ। स्रोतका अनुसार मेयर शाह बिदा मनाउनका लागि थाइल्याण्ड पुगेका छन्। मेयर शाहसँगै उनका पूर्वाधार मामिला सल्लाहकार रूपमा काम गरिरहेका सुनिल लम्साल पनि थाइल्याण्ड पुगेको बताइएको छ। लम्सालले महानगरका विभिन्न निर्माणका काम 10-10 लाखका टुक्रा बनाएर आफू निकटका फर्मलाई दिई अनियमितता गरेको सन्दर्भमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको छ। लम्सालमाथि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले समेत अनुसन्धान गरिरहेको स्रोतले जनाएको छ। उनले विदेशमा घुसको रकम डिल गर्ने गरेको उजुरी परेपछि दुवैतिरबाट छानबिन थालिएको स्रोतले जनाएको छ। काठमाडौँ महानगर वडा नम्बर 28 पुरानो बस पार्क स्थित किता नम्बर 1373 र क्षेत्रफल 23,533 रहेको जमिनमा काठमाडौँ भ्यू टावर निर्माण गर्ने निर्णय 2071 फागुन 20 गते भएको थियो। रैथाने खाना प्रवर्धन गर्ने उद्देश्यले 2 माघका दिन सत्कार दिवस मनाइने भएको छ। नेपाली खानाको प्रवर्धनसँगै होटल क्षेत्रले भोगेको समस्या उजागर गर्दै समस्या खोज्न सो दिन विशेष कार्यक्रमको आयोजना गर्न लागि होटल संघ नेपाल हानले जनाएको छ। हानको स्थापनाको दिन पारेर सत्कार दिवस मनाउन लागि हानका अध्यक्ष विनायक शाहले जानकारी दिए। उनका अनुसार यस दिन देशैभरिका होटल संघ राजधानीमा उपस्थित हुने र आफ्नो रैथाने परिकार प्रस्तुत गर्ने उनले जानकारी दिए। सो अवसरमा नेपाल होटल इयरबुक समेत सार्वजनिक गरिने भएको छ। सो अवसरमा सातै प्रदेशका रैथाने खाना प्रदर्शनीमा राखिने भएको छ। हानले गत वर्षबाट यसरी क्यालेन्डर कार्यक्रम गर्न लागेको हो। हानको वार्षिक साधारण सभा समेत सोही दिन आयोजना हुने भएको छ।
सोमबार शेयर बजार उच्च अङ्कले बढेको छ। अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक 49.12 अङ्क बढेसँगै 2640 अङ्कमा पुगेको छ। परिसूचकसँगै कारोबार रकम बढेको छ। अघिल्लो दिन 4 अर्ब 86 करोडको कारोबार भएकोमा सोमबार 6 अर्ब 30 करोडको कारोबार भयो। 226 कम्पनीको मूल्य बढ्दा 12 को घट्यो भने 4 को स्थिर रह्यो। सबै सेक्टरका सूचक बढे। हाइड्रोपावर सेक्टर सबैभन्दा धेरै 3.55% बढ्यो। बैंकिङ 1.09, विकास बैंक 2.46, फाइनान्स 1.19, होटल तथा पर्यटन 2.99, लगानी 3.23, जीवन बीमा 2.29, उत्पादन 1.89, माइक्रो फाइनान्स 0.75, निर्जीवन बीमा 1.04 र अन्य 1.76 र व्यापार 0.46% बढे। आत्मनिर्भर लघुवित्तको मूल्य 10% बढ्यो। सुपरमादी हाइड्रोको 9.7, साहस ऊर्जाको 8.71, मायाखोला हाइड्रोपावरको 8.59, सप्तकोशी विकास बैंकको 8.25, खानीखोला हाइड्रोको 8.16, दोल्ती पावरको 7.85 तथा शहीद गंगा हाइड्रोको 7.66% मूल्य बढ्यो। उपकार लघुवित्त र सामुदायिक लघुवित्तको मूल्य 10% घट्यो। तीबाहेक मूल्य घटेका अरूको गिरावट दर 3% मुनि रह्यो। कारोबार रकमका आधारमा NRN infrastructure, Sahas Urja, people's hydropower, Dolti power र सप्तकोशी विकास बैंक क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय खबर। भारतको गुजरात राज्यमा भारतीय तटरक्षक गार्डको हेलिकप्टर दुर्घटना हुँदा त्यसमा सवार 3 जना सबैको मृत्यु भएको प्रहरीले जनाएको छ। पोरबन्दर विमानस्थलमा नियमित प्रशिक्षणको क्रममा प्राविधिक समस्याका कारण एडभान्स लाइट हेलिकप्टर दुर्घटना भएको हो। हेलिकप्टर दुर्घटनामा परेर आगो लागेपछि 2 पाइलटसहित चालक दलका 3 सदस्यलाई जलेको अवस्थामा तत्काल अस्पताल लगिएको थियो। दुर्घटनामा चालक दलका 3 सदस्यले ज्यान गुमाएका छन्। दुर्घटना आइतबार दिउँसो 12:10 भएको थियो। भारतीय प्रहरी र कोस्ट गार्डका अधिकारीहरूले दुर्घटनाको कारणबारे अनुसन्धान भइरहेको बताएका छन्। दक्षिण कोरियाको राष्ट्रपति सुरक्षा सेवाका प्रमुख पार्क जोङ जुनले आइतबार महाभियोग लागेका राष्ट्रपति युन सुक योललाई पक्राउ गर्ने प्रयासलाई रोक्ने प्रतिबद्धता जनाएका छन्। राष्ट्रपतिको पूर्ण सुरक्षामा आफ्नो सर्वोच्च प्राथमिकता रहेको बताए। युन विरुद्ध गिरफ्तारी वारेन्टको कार्यान्वयनको पालना गरेको भए कर्तव्यको व्यवस्था र राष्ट्रपतिको सुरक्षाको परित्याग हुने बताए। युन विरुद्धको महाभियोग प्रस्ताव गत वर्ष डिसेम्बर 14 राष्ट्रिय सभामा पारित भएको थियो। यसलाई 180 दिनसम्म विचार गर्न संवैधानिक अदालतमा पठाइएको थियो, जुन अवधिमा युनको राष्ट्रपतिको शक्ति निलम्बन गरिएको थियो। डिसेम्बर 8, 2024मा सिरियाको बसर अल असदको पतनपछि लगभग 40,000 सिरियालीहरू टर्कीबाट आफ्नो मातृभूमि फर्किएका छन्। टर्कीका व्यापार मन्त्री ओमेर बोलातले टर्कीको दक्षिणपूर्वी हाते प्रान्तको सिल्बेगोजु बोर्डर गेटको निरीक्षणका क्रममा यस्तो जानकारी दिएका हुन्। बोलातले गत वर्ष डिसेम्बर 9 देखि हातेको 3 सिमानाकाबाट 27,941 सिरियालीहरू घर फर्किएको बताए। टर्कीले सिरियासँग 900 किलोमिटर सिमाना साझा गरेको छ। अमेरिकामा भीषण हिमपात सहितको आँधीले करोडौं मानिस प्रभावित भएका छन्। Kentucky, Virginia, West Virginia, Kansas, Arkansas, New Jersey र मिसोरी लगायत कैयौं राज्य हिमपात सहितको आँधीबाट प्रभावित भएका छन्। यी राज्यमा बसोबास गर्ने 6 करोडभन्दा बढी मानिसको दैनिकी कष्टकर बनेको बीबीसीले जनाएको छ। अत्याधिक हिमपात र आँधी चलेपछि यी राज्यहरूमा सङ्कटकाल घोषणा गरिएको छ। हिमपात सहितको आँधीका कारण सबैजसो राजमार्ग बन्द भएका छन् भने हजारौं उडान ठप्प भएका छन्। स्थानीय प्रशासनहरूले सडक मार्फत यात्रा नगर्न चेतावनी दिएका छन्। विद्यालयहरू बन्द गरिएको छ। अत्याधिक हिमपातपछि ती राज्यहरूको न्यूनतम तापक्रम 10 वर्ष यताकै कम बिन्दुमा झरेको छ। केन्सास र मिसौरी सबैभन्दा बढी प्रभावित भएका छन्। यी ठाउँमा 10 इन्चसम्म हिउँ जमेको छ। मौसम विभागले देशको मध्यदेखि पूर्वी तटसम्मका लगभग 30 राज्यको अवस्था गम्भीर हुने आशंका गरेको छ। टर्कीका विदेश मन्त्री हाकान फिदानले टर्कीले सिरियाको पुनर्निर्माण प्रयासलाई समर्थन गर्न अन्तर्राष्ट्रिय समुदायलाई सक्रिय रूपमा आग्रह गरिरहेको बताएका छन्। आनाटोलियन क्षेत्रमा अव्यवस्थित निग्दे प्रान्तमा भएको बैठकमा बोल्दै फिदानले सिरियामाथि लगाइएको प्रतिबन्ध हटाउन र देशलाई पूर्वाधार निर्माणमा सहयोग गर्न टर्कीको जारी प्रयासलाई प्रकाश पारे। मन्त्रीले टर्कीले यस क्षेत्र र छिमेकी देशहरूमा शान्ति र स्थायित्व खोजेको बताए। आफ्नो विदेश नीति र प्रयासहरू यही लक्ष्यमा केन्द्रित रहेको उनको दावी छ। फिदानले युद्धग्रस्त देशको आर्थिक सुधारलाई बढुवा दिन व्यापार प्रतिबन्ध र सम्पत्ति फ्रिज सहित सिरियामा लगाइएका प्रतिबन्धहरू हटाउन पनि आह्वान गरेका छन्। अब पालो खेलखबरको। Jay trophy men's elite cup 2081 अन्तर्गत नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी बीचको खेल पनि ड्र भएको छ। सोमबार नै सम्पन्न बागमती प्रदेश र मध्य प्रदेश बीचको खेल पनि ड्र भएको थियो। सोमबार दोस्रो दिनको खेल सकिँदा पुलिसले लक्ष्य पूरा गर्न सकेन भने आर्मीले पनि पुलिसलाई अल आउट गर्न सकेन। पर्साको वीरगञ्जमा भएको खेलमा आर्मीले दिएको 172 रनको लक्ष्य पछ्याएको पुलिसले 42 ओभरमा 5 विकेट गुमाएर 88 रन मात्र बनाउन सक्यो। पुलिसका अमित श्रेष्ठले सर्वाधिक 36 रन बनाए। आर्मीका आकाश चन्द र साहब आलमले दुई 2 विकेट लिँदा पवन कार्कीले 1 विकेट लिए। दोस्रो इनिङमा आर्मीले अलआउट हुँदै 175 रन बनाएर 171 रनको अग्रता कायम गरी पुलिसलाई जितका लागि 172 रनको लक्ष्य दिएको थियो। आर्मीका सोमपाल कामी 82 रनमा अभिजित रहे। तीर्थराज दासले 34 रन बनाए। पुलिसका कुशल भुर्तेलले 4 विकेट लिँदा गुलसन झाले 3, ललित राजवंशीले 2 तथा रसिद खानले 1 विकेट लिए। यसअघि ललित राजवंशी एक्लैले 7 विकेट लिएपछि टस हारेर पहिले ब्याटिङ गरेको आर्मी पहिलो इनिङमा 34.4 ओभरमा 121 रनमा समेटिएको थियो। कुशल मल्लले सर्वाधिक 25 रन बनाए भने भीम सार्कीले 22 र कप्तान विनोद भण्डारीले 21 रन बनाए। पुलिसले 125 रन जोड्दा अल आउट भएपछि 4 रनको अग्रता बनाएको थियो। पुलिसका गुलसन झाले सर्वाधिक 47 रन बनाए। आर्मीका साहब आलमले एक्लैले 8 विकेट लिँदा सोमपाल कामी र पवन कार्कीले एक एक विकेट लिएका थिए। नेपाल भेटेरिनरी एसोसिएसनले माघ 12 गते शनिबारका दिन काठमाडौँमा हाफ म्याराथन चौथो संस्करण सहित विभिन्न विधाका दौड प्रतियोगिता आयोजना गर्ने भएको छ। माघ 12 गते बिहान दशरथ रंगशाला जाउँ, दौडमा सहभागी बनौं, स्वस्थ रहौं भन्ने मूल नाराका साथ हाफ म्याराथन चौथो संस्करण सहित विभिन्न विधाका दौड प्रतियोगिता आयोजना हुन लागेको हो। सोमबार पत्रकार सम्मेलन गर्दै नेपाल भेटेरिनरी एसोसिएसनका कार्यवाहक अध्यक्ष डाक्टर अशेष भट्टराईले उक्त दिन बिहान 6:30 दशरथ रंगशालाबाट सुरु भई सोही स्थानमा आई दौड कार्यक्रम समापन हुने बताए। विद्यमान अवस्थामा नेपाल भेटेरिनरी एसोसिएसनले प्रोटिन माथिको अधिकारको मर्मलाई आत्मसात गर्दै प्रोटिन जन्य पदार्थमा पहुँच बढाउनका लागि जनचेतना फैलाउने उद्देश्यले हाफ म्याराथन चौथो संस्करण आयोजना गरिएको बताए। कार्यक्रममा विभिन्न विधामा करिब 8000 जना व्यक्तिहरू सहभागी हुने अपेक्षा गरिएको छ। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले के हो चीनमा देखिएको एचएमपीभी भाइरस र कति खतरनाक छ यस विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। चीनमा हाल ह्युमन मेटान्युमो भाइरस एचएमपीभी संक्रमणका घटनामा वृद्धि भइरहेको छ। यो स्थितिले कोभिड-19 महामारीपछिको अर्को स्वास्थ्य सङ्कटको सम्भावना देखाएको छ। एचएमपीभीले फ्लू जस्तै लक्षण देखाउँछ। बालबालिका तथा जोखिमयुक्त समूहमा गम्भीर श्वास प्रश्वास सम्बन्धी समस्या निम्त्याउन सक्छ। बढ्दो संक्रमणको विवरण। चीनमा देखिएको हालैका घटनामा राइनो भाइरस र ह्युमन मेटान्युमो भाइरस जस्ता रोगहरू भेटिएका छन्। 14 वर्षभन्दा कम उमेर समूहमा व्यक्तिमा मेटान्युमो भाइरस संक्रमणको संख्या उत्तरी प्रान्तहरूमा बढ्दो क्रममा रहेको समाचार एजेन्सी रोइटर्सले उल्लेख गरेको छ। यद्यपि विभिन्न रिपोर्ट र सामाजिक सञ्जालहरूमा संकटबारे चर्चा भइरहे पनि चिनिया अधिकारीहरू र विश्व स्वास्थ्य संगठनले हालसम्म यसलाई आपतकालको रूपमा घोषणा गरेका छैनन्। यो वृद्धि विशेष गरी जाडो मौसमसँग मेल खाएको हुन्छ, जुन श्वास प्रश्वास सम्बन्धी रोगहरू सामान्यतया उच्च हुने समय हो। एचएमपीभी के हो? मेटान्युमो भाइरस एक सामान्य प्रकारको भाइरस हो जसले श्वास प्रश्वास प्रणालीलाई संक्रमित गर्छ। यो भाइरस सबै उमेरका मानिसहरूमा हुन सक्छ, तर विशेष गरी बच्चाहरू, वृद्ध वृद्धा र कमजोर प्रतिरक्षा प्रणाली भएका व्यक्तिहरूमा गम्भीर समस्या निम्त्याउन सक्छ। सेन्टर फर डिजिज कन्ट्रोलका अनुसार एचएमपीभी एक श्वास प्रश्वास सम्बन्धी भाइरस हो जसले माथिल्लो र तल्लो श्वास प्रश्वास प्रणालीमा संक्रमण गराउन सक्छ। यो भाइरसले सबै उमेर समूहका व्यक्तिलाई प्रभावित गर्न सक्छ, तर बालबालिका, वृद्ध वृद्धा र कमजोर प्रतिरक्षा प्रणाली भएका व्यक्तिहरूमा यसको जोखिम बढी हुन्छ। एचएमपीभीका लक्षणहरू। सीडीसीका अनुसार एचएमपीभीका लक्षणहरू यस्ता छन्: रुगाखोकी, ज्वरो, घाँटी दुख्ने, सास फेर्न कठिनाई वा घ्यारघ्यार आवाज। कहिलेकाहीँ यो संक्रमणले ब्रोन्काइटिस, निमोनिया वा दम सम्बन्धी समस्या पनि निम्त्याउन सकिन्छ। दम सम्बन्धी समस्या पनि निम्त्याउन सक्छ। एचएमपीभी कसरी फैलन्छ? यो भाइरस खोक्दा वा हाच्छिउँ गर्दा निस्कने थोपा, नजिकको सम्पर्क जस्तै हात मिलाउँदा वा छुँदा तथा प्रदूषित सतहलाई छोएपछि मुख, नाक वा आँखालाई छुँदा फैलन सक्छ। जब कुनै संक्रमित व्यक्ति खोक्छ वा हाच्छिउँ गर्छ, उसको मुखबाट निस्केका थोपाहरूमा यो भाइरस हुन्छ। यी थोपाहरूलाई अर्को व्यक्तिले सास फेर्दा उसलाई संक्रमण हुन सक्छ। संक्रमित व्यक्तिले छोएको कुनै वस्तु छोएर हामीले आफ्नो मुख, नाक वा आँखा छोएमा पनि हामीलाई संक्रमण हुन सक्छ। चिनिया स्वास्थ्य अधिकारीहरूले यस विषयमा अनुसन्धान गरिरहेको बताएका छन्। यो अवस्थामा संक्रमणको रोकथामका लागि सचेतना र सावधानी अत्यन्त महत्त्वपूर्ण छ। मेटान्युमो भाइरसको उपचार र रोकथाम। मेटान्युमो भाइरसको कुनै विशेष उपचार छैन। धेरै मानिसहरू केही हप्ताभित्र आफै निको हुन्छन्, तर यदि तपाईँ वा तपाईँका बालबच्चालाई गम्भीर लक्षण देखिएमा तुरुन्तै डाक्टरसँग परामर्श लिनुहोस्। निम्न सावधानी अपनाउन सकिन्छ। साबुन र पानीले बारम्बार हात धुने, बिरामी व्यक्तिहरूसँग नजिकको सम्पर्कमा नजाने, बिरामी भएमा घरमै आराम गर्ने, खोक्दा वा हाच्छिउँ गर्दा मुख र नाकलाई रुमालले छोप्ने, बारम्बार छुने वस्तुहरूलाई सफा गर्ने र समस्या बढ्दै गएमा चिकित्सक कहाँ पुग्ने। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत के हो चीनमा देखिएको एचएमपीभी भाइरस र कति खतरनाक छ यस विषयमा विशेष जानकारी।
हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।